अलिकति छुट्टै एनर्जी आउँछ कि त्यो भित्रैबाट अर्को छुट्टै एनर्जी आउँछ। Happy birthday to you, happy birthday to you my dear wife. दिएँ मैले चाहिँ, पैसा छैन, कमाइ छैन। ए उसलाई त्यो अन्डा मात्र चार पाँचवटा दिनु न, वाप वाप खाइन्छ।
Thank you all family member, I love you all.
Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आजको नयाँ भ्लग चाहिँ के को लागि हो भन्दाखेरि नयाँ स्पेसल हो। हामी मन्दिर आइरहेको छौँ अनि किन आएको भन्दाखेरि एउटा स्पेसल मान्छेको आज ह्याप्पी बर्थडे हो। स्पेसल मान्छे को हो भन्दाखेरि यहाँ पूजा सामान मिलाइरहेको छ। ए बुढी, happy birthday.
Thank you.
है त। अनि हामी चाहिँ यता मन्दिर आएको छ, हाम्रो कुलदेवता मन्दिर आएर बर्थडेको लागि पूजा गर्दैछौँ। अनि सबले विस गरिदिनु होला, यो भिडियो जो जसले हेरिरहनु भएको छ, हेर्नुहुन्छ होइन, उहाँले चाहिँ विस गरिदिनु होला। मेरो वाइफको लागि भए पनि, वाइफाईको लागि भए पनि ह्याप्पी बर्थडे भनेर कमेन्ट गर्नु होला। अनि यो भिडियो कहाँ कहाँसम्म पुग्छ, को कोले हेरिरहेको छ कमेन्ट गरिदिनु होला है। यो भिडियो चाहिँ आजको सर्ट भिडियो हो। मैले गोप्रोबाट भिडियो बनाउन खोजेको, ब्याट्री सिद्धेछ मेरो, यहाँ ब्याट्री सिद्धेर यहाँ बसिरहेछ। अनि क्या क्युट क्युट परेवाहरू आइरहेछ नि यहाँ चाहिँ है। ल अब हामी यहाँबाट चाहिँ आज 4-5वटा मन्दिर जान्छौँ होला बत्ती बाल्नको लागि भनेर होइन। कुन मन्दिर जान्छु म अपडेट गराइरहन्छु नि त यो भिडियोमा। अहिले पहिला यहाँ पूजाआजा गरौँ, त्यसपछि है अर्को अपडेट दिन्छु म चाहिँ ल। अनि यहाँ चाहिँ पूजा सामान मिलाइरहनु भएको छ मेरो प्यारो प्यारो बुढीले। टक्क लाएर उहाँको पूजा सामान मिलाउने तरिका चाहिँ यस्तो रहेको छ। यो पूजा सामान मिलाउन कहाँबाट सिक्यो तिमीले?
पूजा सामान मिलाउन चाहिँ मलाई सिकाउनु चाहिँ पर्दैन।
सिकाउनु चाहिँ पर्दैन। अनि
मैले चाहिँ घरमा पहिलादेखि पूजा सामान मिलाउने, पूजा गर्ने चाहिँ जिम्मेवार मेरै थियो घरमा।
अनि
त्यहीबाट हो सिकेको।
जिम्मेवार तिमीले भएर सिकेको। अनि आज
यहाँबाट अलिअलि अलिअलि त्योभन्दा थप थाप चाहिँ सासूबाट सिकेको।
बर्थडेको दिनमा मैले बर्थडे गिफ्ट दिनु नसक्दाखेरि कस्तो लागिरहेको छ तिमीलाई? मैले केही गिफ्ट, बर्थडे गिफ्ट केही पनि दिन सकेन तिमीलाई होइन। मेरो जागिर छैन, अब युट्युबबाट नि कमाइ भएको छैन, युट्युबको सब्सक्राइबर पनि त्यति बढेको छैन कमाइ हुनेवाला।
मैले गिफ्ट दिएको छैन।
अनि उहाँले चाहिँ पूजा यसरी मिलाइरहनु भएको छ है। अनि परेवाहरू चाहिँ कस्तो के क्युट क्युट, हामीले के के लिएर आयो भनेर खानको लागि यसो हेर्न आउने परेवाहरू जस्तो भएको कति वरिपरि आइरहेछ कि। अघि हामी आउन्जेलसम्म चाहिँ थिएन, हामी आउने बित्तिकै कहाँ कहाँबाट आयो कि अब थाहा होला उनीहरूलाई पनि चामल चामल दिन्छ भन्ने कुरा जस्तो है। क्युट क्युट यो ठिक्क अगाडि आएर हेरेर बसिरहेको जस्तो कि हामीलाई नै। अहिले चाहिँ हामी यता महाकाल दर्शनको लागि आएको छौँ होइन। यो महाकालमा आएपछि चाहिँ महाकालको मूर्ति हेरेपछि होइन जिउमा अर्को छुट्टै खालको एनर्जी आउँदो रहेछ कि। त्यो अब कतिले फिल गर्नु भएको छ कि भएको छैन, जो जो आउनु भएको छ उहाँले चाहिँ फिल गर्नुभयो होला है। यता महाकालको मूर्ति हेरेपछि त्यो अल्छीपन के के हुन्छ नि, त्यो सब छुट्टै एनर्जी चाहिँ आफै अर्कै लेभलको हुँदो रहेछ कि। अन्त अहिले हामी चाहिँ महाकाल आइपुगेको छौँ। यता महाकाल अब यहाँभित्र चाहिँ फोटो खिच्न मिल्दैन महाकालको है, त्यो चाहिँ सबैले याद राख्नु होला। अब हामी यहाँ चाहिँ पूजा सामान मिलाउँदैछु, यहाँ आउनुपर्ने हो दर्शनको लागि। आफ्नो ग्रह दशा त्यस्तो केही छ भने, आफ्नो दोष छ भने त्यो चाहिँ कटेर जान्छ। अहिले हामी महाकालमा छौँ है। अनि यहाँ दर्शन गरेर अनि अब हामी फेरि अर्को मन्दिर लाग्छौँ। अनि कुन मन्दिर त्यहाँ पुगेपछि भन्छु नि त। यता महाकालको दर्शन पनि गरियो होइन। महाकालमा दर्शन गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति छुट्टै एनर्जी आउँछ कि, त्यो भित्रैबाट अर्को छुट्टै एनर्जी आउँछ। बाटो क्रस गर्नुपर्ने भयो यहाँबाट चाहिँ अलिक चाँडो चाँडो जानुपर्ने भयो। बाटोमा बसेर नि के भ्लग बनाउनु भन्ने मात्र हो। अनि दर्शन गर्नुभयो?
कस्तो लाग्यो दर्शन गर्दाखेरि? कस्तो लाग्छ? यस्तै लाग्छ नि भन्ला फेरि तिमीले।
जिउरै सिग्रिङ हुन्छ।
सिरिङ्ग हुन्छ। यहाँ महाकाल आउँदाखेरि चाहिँ अलिकति मनै भित्रबाट जिउ नै सिरिङ्ग भएको जस्तो हुन्छ कि। त्यही हो। अब यहाँबाट चाहिँ हाम्रो पार्किङबाट
हेलो।
निकाल्छु।
Oh my God, who are you?
अनि हेलो गर्छ यार अनकमन मान्छेको हो। अब यहाँबाट चाहिँ म बाइक निकाल्छु, हाम्रो यता पार्किङमा छ। अनि त्यसपछि अनि भेटौँला है त फेरि। ल ल, अहिले चाहिँ हामीले अग्निसाल, यता अग्निसाल मन्दिर हाम्रो होम गर्ने ठाउँमा होम गर्न आयो। यता अग्निसालमा दर्शन सर्शन गऱ्यो। अब यहाँबाट चाहिँ फेरि हामी अर्को बत्ती बाल्ने ठाउँतिर लाग्छ। अर्को मन्दिर दुईवटा, अझै दुई तिनवटा मन्दिर बाँकी छ ढोक्नको लागि है। अब फेरि भेटौँला। अहिले चाहिँ लगभग 11:30 बजिसकेको छ। अनि हामी अहिले पूजा गर्नलाई चाहिँ मानस स्थान आइसकेको छौँ। भोक लागेको अवस्था, 12 बज्न लागिसक्यो यार। पूजा मात्र गरेर बसिरहेको छु आज चाहिँ। तर केही छैन, आज मेरो वाइफको जन्मदिनको लागि उसलाई धेरै धेरै शुभकामना है। तिमीले पनि भिडियो हेर्छौ मलाई थाहा छ। धेरै धेरै शुभकामना छ तिमीलाई नि तिम्रो जन्मदिनको। अब तिमीले चाहेको इच्छाको काम सबै पुरा होस् भन्दै होइन, तिमी त्यहाँ ढोक्न गइरहेछौ। बालाश्री मन्दिर। अब यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ? बटुक भैरव र अनि हाम्रो बङ्गलामुखी मन्दिरमा गएर बत्ती बाल्नु पर्नेछ। अहिले चाहिँ हामी यता लगनखेल बटुक भैरव मन्दिर ढोक्नको लागि आइरहेको थिएँ है। अब यहाँ मन्दिर ढोक्छौँ, यहाँबाट ढोकेर चाहिँ हामी अब बङ्गलामुखी जान्छौँ होला यहाँबाट चाहिँ। अब यहाँ चाहिँ अलिक बत्ती बाल्यो, भित्रभित्र बत्ती बालेर अलि धुवै धुवा भइदिएछ।
जहिले पनि यसरी बत्ती
ल अहिले चाहिँ हामी चाहिँ बङ्गलामुखी मन्दिर आइपुगेको छौँ। यो चाहिँ आज हाम्रो अन्तिम दर्शन हो। अन्तिम भन्नाले आजको चाहिँ लास्ट मन्दिरको दर्शन हो। अनि यहाँ मेरो मिसेस मिलाउँदै हुनुहुन्छ बत्ती। यो बत्ती बाल्नको लागि आएको थियौँ हामी यहाँ चाहिँ आज। कस्तो लागिरहेछ यहाँ बत्ती बाल्न पाउँदाखेरि हजुरलाई?
खुसी,
कति खुसी लागिरहेछ?
धेरै खुसी।
यता अगाडि छ बङ्गलामुखी मन्दिर होइन। अनि यता हामी बत्ती दर्शन सर्शन गरेर बत्ती बालेर अनि आज घरतिर लाग्छौँ। आज जन्मदिन स्पेसल है, सबै मेरो डेडिकेट टु वाइफ। चाहिँ हामी ठ्याक्क लाएर जन्मदिनको लागि भनेर हाम्रो बुढीले बनेको बत्ती बाल्दैछौँ हामी।
होइन।
अनि हाम्रो बुढी आउने गरेर होइन भनेर भन्दैछ यहाँबाट चाहिँ, तर मैले निकालिदिइसकेको छु। अनि यहाँ चाहिँ म यहाँ बत्ती बाल्दैछु, म यहाँ चाहिँ बसेर बत्ती बाल्दैछु यहाँ चाहिँ ल।
पोल्यो।
1 hour later.
अब चाहिँ पूजा आज सिद्धिएर हाम्रो वाइफ होइन मेरो वाइफ है, फेरि मेरो वाइफलाई चाहिँ अहिले यहाँ जन्मदिनको सगुन दिने कार्यक्रम भइरहेको छ। मेरो बुढी कति खुसी भएको, दाँत 32वटा दाँत बाहिर निस्किने गरेर। ओहो, ह्याप्पी बर्थडे टु you. दिनभरि मन्दिर सन्दिर गयो होइन, पूजासुजा गऱ्यो, अनि आएर बर्थडे स्पेसल हाम्रो वाइफलाई अब के भनेर यहाँ आज बिरयानी पकाउँदैछु म अहिले। मैले चाहिँ होइन यो सबै रेसिपीहरू रेडी गरेँ। यहाँ चाहिँ टक्क लगाएर बिरयानीको लागि म्यारिनाइड चिकन, अनि यो हाम्रो लङ रेन्ज चामल, यो गोलबेडा चाहिँ म हाल्दिनँ, यो क्यान्सल गरेँ होइन। अनि हाम्रो यो फ्राई गरेर राखेको अनियन, अनि हाम्रो यहाँ बोइलिङको लागि रेडी हुँदैछ। अनि ल यो पाकेपछि म देखाउँछु है त। Birthday to you, happy birthday to you, happy birthday to you dear wife, happy birthday to you.
अब के काटौँ?
ल अर्को पनि केक
जान्दैन हौ।
ल ताली मैनबत्ती पनि छैन।
काट्यो, केक ल्याइदिने मान्छेलाई खुवाइदिने हुन्छ।
उस दिनु न,
के
केमा हालिदिनु?
पेपर।
टिस्यु छ?
ल्याउँदा सानो पेपर बुढीलाई भनेर अर्को एउटा केक पनि छ, त्यो पनि लिएर आइदिएको। Happy birthday to you, happy birthday to you, happy birthday to you my dear wife, happy birthday to you, happy birthday to you,
birthday भने नि
उस दिनु न।
happy birthday to you, happy birthday to you dear wife, happy
A सानो दिनु न।
ए यसको cream कम भयो, यसको क्रिम चाहिँ बढी छ।
birthday to you. अघिको चाहिँ केकको ट्रिट
मनिष तमाई
आउँदा पनि ताफा
चाहिँ भाइले दियो भनेपछि अनि यो चाहिँ उसको हस्बेन्डले, उसको हस्बेन्ड चाहिँ मै हो है, उसलाई treat birthday wife, happy birthday wife दिनुहोस् ल।
मामा टु मनिष माइजू खै दिनु, काटिहाल्नु।
ल लाउनुहोस् हजुर केक।
अनि अब मैनबत्ती खै त
Thank you so much, thank you both of you.
यो केक चाहिँ ए प्लास्टिकको नाइफले काट्ने कि त्यसले काट्ने?
किन
त्यसले काट्ने नि हुन्छ कि त्यसलाई सोरेर यस्तो निकाल्नु यसले होइन? हो, प्लास्टिकको चक्कु काम लाग्छ न पछि।
प्लास्टिकको चक्कुले काट्यो हुन्छ नि।
मलाई यहाँ राखिराख्न थियो, फेरि कसैले खाला थियो भयो, यो पनि भिडियो खिच्छु म। Birthday to you, happy birthday to you, happy birthday to you my dear wife, happy birthday to you.
happy कति बोल्यो रे?
ल काट,
के खानु पायो भने नि।
ताली बजाऊ ताली।
के चाट्न आएको त्यो
है ताली बजाएर
Happy birthday to you.
सबैको हातमा केक छ, के ताली बजाएर
सबै के खाइरहेछ, एउटा पहिला के खाएर यहाँ नि के खाइरहेछ, ल यहाँ नि के खाइरहेछ।
यो केमा हाल्ने? केमा हाल्ने?
दियो ठिक्क ठिक्क हालेर दियो न।
यो यसरी दिने, खै कसरी दिने?
ल ह्याप्पी बर्थडे टु you. ल
त्यो त कस्तो चिसो रहेछ।
फ्रिजमा हाल क्या
त्यो फ्रिजमा हालेको भएर होला।
ना नै मागा
केक
मामा
मै यो
यहाँ केक ताक्दैछ यहाँ।
म
लजाइरहेछ,
केक खाना ग्या
आमा के के केक लगाइसक्यो मुखमा त्यसको।
मम्मी पनि केक खाँदैछ, यो केक खाँदैछ। यो चाहिँ केकको लागि वेटिङमा छ है।
छेनी केमा हाल्नुहुन्छ?
होला। यो पछि
अर्को नि केक खाने हो नि त,
नछेनी
केकमा त यो पनि आयो।
कुन के थियो?
यो
मासु।
ए।
ल गाइजहरू, मेरो बुढीको लागि चाहिँ जन्मदिनमा मैले केही दिन नपाए पनि अलिकति दक्षिणा स्वरूप जे सक्छ दिएँ मैले चाहिँ, पैसा छैन, कमाइ छैन, ल यही पैसा।
खै
ल ढोग्नु पर्दैन, ढोग्नु पर्दैन,
सुराले के भयो?
मलाई ढोग्नु पर्दैन। ल ल भाग्यमानी होस्, भाग्यमानी होस्। ल ह्याप्पी बर्थडे। ल आज चाहिँ ह्याप्पी बर्थडे थियो उसको होइन, अनि उसलाई सरप्राइजली
बर्थडे भने भइहाल्यो त्यस्तो ह्याप्पी बर्थडे भनेर।
यो के खाने बाँडा बनाउँछ।
विस गरेँ हामीले चाहिँ सरप्राइजली विस गरेको छौँ उसलाई होइन। उसलाई अब फेरि मान्छे एकदम क्लेभर छ, सरप्राइज दिन खोज्दा नि उसले पहिल्यै थाहा पाइसकेको छ गेस गरेर।
बक्सकै होइन, मलाई यो मलाई शङ्का चाहिँ कहाँबाट लाग्यो भन्दा
कस्तो लाग्यो खै? यहाँनिर लाइटमा बस्दैन।
भाँडा चाट्न आयो,
मामा माइजू सानोहरू आउँदाखेरि मलाई अलिकति शङ्का लाग्यो,
चाट्न आयो त्यो यसो मुख हेर्नु यसको के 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 खाएर।
अनि कस्तो लाग्यो त भनेको यहाँ हेर न,
लाज लागिरहेछ।
लागिरहेछ। कस्तो लाग्यो यसरी सरप्राइज दिँदाखेरि?
ठिकै लाग्यो।
भएर मनोजलाई नि केही भनेन, मलाई नि केही भनेन, thank you thank you.
अनि मैले अघि नै thank you both of you भने होइन, यो कहाँ राख्नु?
ल
यसको बक्स खोइ?
यसको बक्स त च्यातेछ, उतापट्टि अगाडि होला त्यो, उसमा पूजा सामान राख्ने ठाउँतिर हेर त, त्यहाँनिर छ के अरे।
यो त के भएको भन्छ है,
ल यही हो हाम्रो भ्लग चाहिँ यति नै हो। बिहान मन्दिर सन्दिर गयो हामी, त्यही भयो। कहाँ कहाँ ढोक्नु पर्ने थियो ढोक्यो होइन। अनि बेलुका चाहिँ उसलाई सरप्राइजले आज कुकिङ पनि मैले गरेको, बिरयानी पकाएको त्यो लास्टमा कुकिङ भइसकेपछि कलर राम्रो अलिकति नभएको त्यो त मैले भिडियोमा देखाएन। अब मैले प्रोसेसहरू के के पकाउनु लागेको तपाईँहरूलाई अघि भिडियोमा देखाइहालेँ, खाएको पनि देखाएन, खाइहालेँ। किनकि आँखा लाग्ला मान्छेहरूको होइन, पेट दुख्ला, त्यही भएर देखाइनँ। ल आजको लागि भ्लग चाहिँ यति नै होइन। यो भिडियो चाहिँ जस जसले कताबाट हेर्नुहुन्छ कमेन्ट गरिदिनु होला होइन, कहाँबाट हेर्नु भइरहेछ विस गरिदिनु होला मेरो वाइफको लागि भए पनि। अनि सबलाई thank you for watching. Don't forget to subscribe, like, comment, share, subscribe है। अनि अरू चाँडै नै आउँछ मेरो भिडियोहरू दामी दामी, अब ट्राभल गरेको अस्ति अस्ति मोहनी झर्ना गएको भिडियोहरू पनि आउँदैछ है त, हेरिदिनु होला है त। ल bye bye.
Thank you so much बुढा, अनि thank you so much देवरजी also. मैले चाहिँ सोचेको पनि थिएन है, अलिअलि शङ्का चाहिँ लागिरहेको थियो केही न केही केही न केही केही न केही हुन खोजिरहेछ भनेर, तर लास्टमा चाहिँ ढिट्ट केक आइदियो है। अब यो चाहिँ मेरो पतिदेव बुढाले चाहिँ गिफ्ट दिनुभएको, केही चाइनिज सामान किन्नु भनेर। अनि यो चाहिँ मेरो माताश्री सासु आमा उहाँले दिनुभएको सगुन दिँदाखेरि। अनि भाइ देवरजी एउटा छ, उहाँले चाहिँ सरप्राइज हुने गरी केक ल्याइदिनु भयो, प्लस बुढाले पनि अर्को केक ल्याइदिनु भयो। I am so happy. Thank you both of you, thank you all family member, I love you all.
त्यो पैसा खोलेर हेरौँ न।
पैसा पनि खोलेर हेरौँ है त। यो चाहिँ मम्मीले दिनुभएको 1500 कुर्ता किन्नु भनेर दिनुभएको थियो। यो चाहिँ बुढोले दिनुभएको, बुढोले चाहिँ घरमा लाउने जुत्ता किन्नु भनेर दिनुभएको।
505 रुपियाँ। कस्तो लाग्यो तिमीलाई? ठिक लाग्यो? राम्रो लाग्यो?
खुसी लाग्यो, मैले सोचेको थिइनँ।
धेरै विस गर्न नसके पनि त्यही हो, पैसा वसुल गरेर बाहिर त्यो नाना थरीको खर्च गरेर विस गर्ने होइन, घरमा यतिको विस गर्ने हो सबै हाम्रो होइन। ल हेरिदिनु भएकोमा, यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद है।
Bye bye.